फाइनली भिसा लागेको छ साथीहरू, फाइनली भिसा लागेको छ। अब कसको भिसा लाग्यो, कसरी लाग्यो, के लाग्यो भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। खासमा भन्नु पर्दा मेरो सब्सक्राइबर भाइहरूको भिसा लागेको हो। सबै कुरा अब कसरी लाग्यो, उहाँहरूले मलाई कमेन्टहरू गर्नुभएको छ हैन, कस्तो खालको कमेन्ट गर्नुभएको छ, उनीहरूको भिसा चाहिँ कस्तो तरिकाले लाग्यो भन्ने कुरो सबै कुरा यो भिडियोमा भन्ने कोसिस गर्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरू पनि अब के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि म चट्टपारामा रुममै बसेर भिडियो बनाउँदैछु साथीहरू, किनकि पक्कै पनि तपाईहरुले हिजोको भिडियोमा देख्नुभयो होला हैन, बाहिर जान सक्ने अवस्था छैन, लास्टै चिसो छ, लास्टै जाडो छ। त्यही भएर म चाहिँ अब बाहिर जान सक्दैन साथीहरू, लास्टै चिसो जाडोको कारणले। त्यही भएर रुममै बसेर भिडियो बनाउँदैछु। आजको भिडियो चाहिँ साथीहरू, म आजको भिडियोमा चाहिँ के भन्न चाहन्छु भने हैन, मेरो सब्सक्राइबर भाइहरूले चाहिँ मलाई मिठो कमेन्टहरू गर्नुभएको छ हैन, किनकि उहाँहरूको चाहिँ भिसा लागेको रहेछ। दुई तिनजना भाइहरूले मलाई कमेन्ट गरेको थियो, मेरो चाहिँ भिसा लाग्यो दाइ भनेर। अनि अर्कोले चाहिँ अब सुरुदेखि नै तपाईँको भिडियो हेर्दै आएको, तपाईँको भिडियोले चाहिँ धेरै सपोर्ट गर्यो दाजु, धेरै धेरै धन्यवाद भनेर कमेन्ट गर्नुभएको रहेछ हैन। त्यो कमेन्टहरू पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, मैले स्क्रिनमा राखिदिएको छु। तपाईँहरूले यति कमेन्ट गरिदिएपछि चाहिँ कस्तो लाग्दो रहेछ भने मलाई चाहिँ थप हौसला मिलेको जस्तो फिल हुँदो रहेछ हैन। अब मैले चाहिँ अब यस्तो भिडियोहरू बनाउँदै जाँदाखेरि चाहिँ अब कतिले मनपर्छ होला, कतिले मन पर्दैन होला हैन। अनि तपाईँहरूले यस्तो कमेन्टहरू गरिदिँदाखेरि चाहिँ हो मैले साँच्चै नै राम्रो भिडियो बनाएको रहेछ, साँच्चै नै इन्फर्मेसन भिडियोहरू बनाएको रहेछ, मेरो भिडियोले चाहिँ अब कोही न कोहीलाई चाहिँ हेल्प चाहिँ गरेको रहेछ है भन्ने चाहिँ फिल हुँदो रहेछ क्या। हो त्यही भएर कतिलाई मनपर्छ होला, कतिलाई मन पर्दैन होला, किनकि मेरो भिडियो चाहिँ भनेको अब अरूले जस्तो अब फटाइ फुलाइ गरेर हैन यताउति अब यस्तो उस्तो धेरै अब नचाहिने कुराहरू गर्न आउँदैन। मेरो चाहिँ एकदम अर्ग्यानिक कन्टेन्ट हुन्छ हैन। यहाँ रोमानियामा जे छ त्यही फ्याट्टै बोलिदिने खालको, जे भइरहेछ जस्तो भइरहेछ रोमानियामा त्यही बोलिदिने हो। मलाई चाहिँ अब धेरै बोल्न पनि आउँदैन, किनकि म अब भर्खर भर्खर भिडियो सुरु गरिरहेको मान्छे हो हैन। अरू अरू अब ठुलो युट्युबर ठुलो भ्लगरहरू जस्तो अब धेरै बोल्न नि आउँदैन, अब धेरै अब त्यस्तो चाहिने नचाहिने कुराहरू पनि गर्न आउँदैन हैन। मैले चाहिँ यहाँ जे छ जस्तो छ त्यही मात्रै टक्क तपाईँहरूलाई भनिदिने काम मात्रै मेरो। अनि मैले यस्तो भिडियोहरू बनाउँदै गर्दा चाहिँ कति साथीहरूले चाहिँ मेरो भिडियोबाट चाहिँ हेल्प भएको रहेछ, सपोर्ट भएको रहेछ, मेरो भिडियो हेर्नु हुँदो रहेछ, मेरो भिडियो हेर्नु भएर उहाँहरूले केही न केही ज्ञान चाहिँ पाउनु भएछ भन्ने चाहिँ आशा लाग्यो क्या मलाई हैन। त्यही हो साथीहरू, मैले चाहिँ अब धेरै कुरा त बोल्न जाँदैन, मलाई सबै रोमानियाको बारेमा सबै कुरा पनि थाहा छैन हैन। मैले चाहिँ जे जति आफूलाई थाहा छ हैन, जे जस्तो तरिकाले आफूलाई थाहा छ रोमानियामा के भइरहेछ, कसो भइरहेछ, अनि रोमानियाको बारेमा हैन, रोमानियाको स्यालेरीको बारेमा, जस्तै कामहरूको बारेमा धेरैवटा भिडियो पनि बनाएँ। अनि मैले जति देखेको जति जानेको त्यस्तो त्यस्तो भिडियोहरू मात्रै बनाउँछु कि म चाहिँ, किनकि अब फटाइ फुलाइ गरेर तपाईँहरूलाई ठुलो ठुलो आशा देखाएर हैन, ठुल्ठुलो लोभ देखाएर त्यस्तो तरिकाले मलाई तपाईँहरूले भन्नु छैन, किनकि मैले चाहिँ यहाँ जे छ त्यही भन्ने मात्रै हो हैन। कतिपयले चाहिँ मलाई कस्तो पनि कमेन्ट आएको छ भने यसलाई चाहिँ कुन चाहिँ दलालीले उस्काएको होला, त्यही भएर यस्तो भिडियो बनाउन थालेको रोमानियाको बारेमा भनेर त्यस्तो कुरा कमेन्ट पनि आएको थियो एउटा हैन। तर त्यस्तो होइन, म चाहिँ कुनै दलालीको हातबाट पनि होइन, कुनै दलाली मार्फत पनि होइन। म चाहिँ किनकि म खुद यहाँ रोमानियामा आएर दुःख पाएको भएर हैन, त्यतिखेर चाहिँ मैले पनि यस्तै युट्युबहरूमा एकदम सर्च गरेर हेर्थेँ हैन, रोमानियाको बारेमा चाहिँ कसैले केही इन्फर्मेसन दिएको भए हुन्थ्यो, रोमानिया चाहिँ कस्तो ठाउँ छ, कसरी कमाइ हुन्छ, कामहरू कस्तो पाइन्छ भनेर चाहिँ यस्तै यस्तै भिडियोहरू कसैले बनाएको भए चाहिँ एउटा इन्फर्मेसन मैले पाउँथ्यो भन्ने आशा चाहिँ मेरो थियो कि त्यो बेला, योभन्दा 6 वर्ष अगाडिको कुरा होइन। त्यतिखेर म यहाँ रोमानिया आउने बेलामा कोही युट्युबरले भिडियो पनि बनाउँदैन थियो यहाँ यो रोमानियाको। अनि यहाँ भनेको धेरै थोरै मात्रै फटाफुटा मात्रै मान्छे आउने गर्थ्यो। सुरु सुरु भर्खर भर्खर नाम सुनेको कन्ट्री हो होइन। अहिले पो सबै मान्छे रोमानिया मात्रै भन्छन्, रोमानिया मात्रै आउने भन्छन्। त्यतिखेर चाहिँ रोमानिया आउने मान्छे पनि कम थियो। अनि यसरी युट्युबहरू भ्लगहरू बनाउने मान्छे पनि कम थियो। अहिले पो भ्लग बनाउने मान्छे पनि धेरै छ। अब युट्युब भिडियोहरू बनाउने, फेसबुकतिर भिडियो बनाउने, टिकटकतिर भिडियो बनाउने अहिले त्यस्तै टन्नै छ होइन। छ्यास अब तपाईँहरूलाई पनि यदि मेरो कुरा विश्वास गर्नै पर्छ भन्ने पनि छैन। यदि तपाईँहरूले अब विश्वास गर्नुहुन्छ भने राम्रोसँग हेर्नु होला भन्न चाहेको मात्रै हो। मैले चाहिँ म यहाँ खुद 6 वर्ष अगाडि धेरै दुःख पाएको भएर चाहिँ मैले अहिले भर्खर अब युट्युब स्टार्ट गर्दैछु होइन, भ्लगहरू बनाउँदैछु। मैले चाहिँ यस्तो यस्तो इन्फर्मेसन चाहिँ दिनुपर्छ है भनेर चाहिँ मेरो यहाँ दिमागमा आयो क्या। किनकि सुरुमा मैले जसरी सर्च गरेको थियो त्यसरी त्यतिखेर सर्च गर्दा मैले पाएको थिइनँ। अहिले जतिजना तपाईँहरू फेरि नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ नि, हो तपाईँहरू चाहिँ फेरि त्यतिखेर मलाई जस्तो भएको थियो तपाईँहरूले पनि त्यस्तै भइरह होला भन्ने सोचले चाहिँ तपाईँहरूले पनि यस्तै यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ पक्कै तपाईँहरूले खोजिरहनु भयो होला। रोमानिया चाहिँ कस्तो छ, कस्तो कामहरू पाइन्छ, स्यालेरी कस्तो पाइन्छ, टिआरसी कार्डहरू कसरी बन्छ, त्यस्तो त्यस्तो तरिकाले चाहिँ तपाईँहरू हेर्न चाहेको होला, बुझ्न चाहेको होला भनेर चाहिँ म चाहिँ यस्तो यस्तो भिडियोहरू बनाउँछु कि तपाईँहरूको लागि। किनकि अब म जस्तै दुःख नपाओस् न साथीहरू होइन। म चाहिँ तपाईँहरू रोमानिया आउनु, रोमानिया आउनै पर्छ भनेर चाहिँ यो भिडियो बनाएको त होइन। किनकि तपाईँहरूलाई मैले भनेको छु नि, रोमानियामा ठुलो आश देखाएर भएन तपाईँहरूलाई होइन। ठुलो सपना देखेर पनि नआउनु होला, ठुलो आश बोकेर पनि नआउनु होला। मैले अब हरेक भिडियोहरू बनाइसकेको छु स्यालेरीको बारेमा, कामहरूको बारेमा। मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यो कुरा अब दोहोऱ्याउन चाहन्न। हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर हेर्नु होला होइन। त्यही हो साथीहरू होइन। मैले चाहिँ यहाँ रोमानियामा म आफैले खुद दुःख पाएको भएर चाहिँ मैले यस्ता यस्तै भिडियोहरू बनाएर तपाईँहरूलाई रोमानियामा चाहिँ यस्तो यस्तो हुन्छ है साथीहरू भनेर चाहिँ मैले यस्तो भिडियो बनाएको हो साथीहरू। मलाई चाहिँ कुनै एजेन्टले अब बनाउन लगाएको पनि होइन, म चाहिँ कुनै एजेन्ट काम पनि गर्दैन होइन। एजेन्ट काम गरेर भन्न त मलाई धेरै जस्तो साथीहरूले अब म तपाईँको मार्फत आउँछु, तपाईँको थ्रोबाट आउँछु, तपाईँ कुन म्यान पावरबाट आउनुभएको, तपाईँ मार्फत आयो भने अलि राम्रो हुन्छ होला, तपाईँको अलि विश्वास लाग्न थाल्यो भन्न थाल्छ होइन। तर त्यस्तो काम म गर्दिनँ साथीहरू होइन। किनकि फेरि भोलि मैले अब तपाईँहरूलाई फेरि मैले अब कन्ट्याक्ट गरेर म्यान पावरमा पुऱ्याएँ भने यो पनि एजेन्ट रहेछ भनिहाल्छ है तपाईँहरूले। अनि भोलि फेरि मलाई नदुख्ने टाउको पनि दुखिन्छ होइन, दुख्छ। त्यही भएर म चाहिँ एजेन्ट काम पनि गर्दैन, कोहीबाट एक रुपियाँ पैसा पनि खानु पनि छैन मलाई, किनकि म आफै दुःख गरिरहेको छु होइन। मलाई चाहिँ जिन्दगीमा कसैबाट एक दुई रुपियाँ पैसा पनि खान नपरोस् जस्तो लाग्छ होइन। किनकि म पनि खुद दुःख गरिरहेको छु नि त, दुःख गरिरहेको छु, दुःखको कमाइ कस्तो हुन्छ भन्ने कुरो म आफैले फिल भइसक्यो नि त। भोलिको दिनमा तपाईँहरू पनि त्यही नेपालदेखि यहाँ आइसकेपछि तपाईँहरू पनि मैले जसरी नै मरिमरि दुःख गर्ने हो होइन। अब त्यही तपाईँको दुःख गरेको पैसा चाहिँ मैले खाएँ भने त अनि मलाई पाप लाग्दैन हो। त्यही भएर त्यस्तो काम चाहिँ म गर्दैन, एक रुपियाँ खाने काम पनि गर्दैन साथीहरू है। त्यही भएर अब म तपाईँहरूलाई के चाहिँ मात्रै भन्छु भने अब तपाईँहरू जतिजना नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ होइन, सुरुमा राम्रो म्यान पावर खोजेर एप्लाई गर्नुहोस्, अनि सकेसम्म कम पैसा तिरेर आउनुहोस्, अनि कामहरू बुझेर आउनुहोस्, स्यालेरीहरू अनि ड्युटी आवरहरू, अनि मेन कुरो टिआरसी बनाइदिन्छ कि दिँदैन भनेर बुझेर आउनु होला होइन। अनि जुन त्यो मेरो भिसा लाग्यो दाइ भनेर कमेन्ट गरेको साथीहरू पनि अब भिसा त लाग्यो, भिसा लाग्यो भन्दैमा एकदम तिनबित्त नउठिनु होला साथीहरू, धेरै खुसी नहुनु होला। यहाँ आइसकेपछि दुःख गर्नुपर्छ होइन, दुःख गरिसकेपछि मात्रै थाहा हुन्छ हो। त्यही भएर त्यो भिसा लागेको भाइहरूलाई पनि, मलाई कमेन्ट गरेको भाइहरूलाई पनि के भन्न चाहन्छु भने भिसा त लाग्यो, अब टिकट सिकटको बाँकी होला, अब सबै कुरा फेरि तपाईँहरूले पनि म्यान पावरमा आफ्नो एजेन्टसँग राखेर आउनु होला। त्यहाँ गइसकेपछि सबै कुराहरू, सबै कामहरू अनि ड्युटी आवरहरू, स्यालेरीहरू, टिआरसीहरू बनाइदिन्छ कि दिँदैन भनेर चाहिँ त्यो सबै कुरा राखेर आउनु होला। अनि सकेसम्म कम पैसा तिरेर आउनु होला साथीहरू। अनि मलाई धेरै कमेन्टहरू आउँछ अहिले त, धेरै अब धेरै साथीहरू मेरो सब्सक्राइबरहरू जोडिसक्नु भएको छ होइन, उहाँहरूले धेरै कमेन्टहरू गर्नुहुन्छ। मलाई चाहिँ सुरुमा 6.5 लाख भनेको अहिले आएर 8 लाख रुपियाँ मागिरहेछ भन्ने मान्छेहरू पनि छ होइन। त्यही भएर तपाईँहरू रोमानियाको लागि एप्लाई गर्दाखेरि चाहिँ सुरुमै पहिल्यै डिल गर्नु होला, यति लाखसम्ममा जान्छु, यति लाखसम्म पठाउँछु भन्ने कुरो सुरुमै डिल गर्नु होला। नत्र पहिला एप्लाई गर्ने बेलामा थोरै, पछि भिसा लगाएपछि धेरै भन्छ। एजेन्टहरूको काम नै त्यही हो, किनकि अब ठगहरू धेरै हुन्छ होइन। हो, त्यही भएर चाहिँ सुरुमै डिल गर्नु होला तपाईँहरूले साथीहरू, त्यही भन्न चाहेँ है। त्यही हो, तपाईँहरूलाई पनि मेरो भिडियो के कस्तो लाग्छ है, राम्रो लाग्यो भने अझै पनि तपाईँहरू जोड्दै जानु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मैले टक्क भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आइहाल्छ होइन। अनि त्यही भन्न चाहेँ साथीहरू, अरू त अब के भन्नु त होइन। मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने मेरो यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, फेसबुक लिङ्क, फेसबुकमा फलो गर्नुहोला, एड गर्नुहोला। अनि तपाईँहरूलाई पर्सनली जोडेर कुरा गर्नु छ भने मलाई मेसेज छोडिदिनु होला, म फ्री हुँदा तपाईँहरूलाई रिप्लाई गर्ने कोसिस गर्नेछु। अनि यदि म पनि काममा बिजी हुन्छु होइन, म पनि काम गर्ने मान्छे हो, बिजी हुँदाखेरि मैले म्यासेज रिप्लाई गर्न पाइँदैन, कमेन्ट पनि रिप्लाई गर्न पाइँदैन। जब मेरो ड्युटी सकिन्छ, जब म फ्री हुन्छ, त्यतिखेर मात्रै मैले चट्ट तपाईँहरूको मेरो यो भिडियोमा गरेको कमेन्ट पनि अनि मलाई फेसबुकमा म्यासेज गरेको पनि म्यासेजहरू पनि जब म फुर्सद हुन्छ त्यतिखेर मात्रै सबैको म्यासेजहरू रिप्लाई गर्ने गर्छु साथीहरू, त्यही हो है। ल साथीहरू, त्यति भन्दै छुट्टिन चाहन्छु। फेरि पनि आजको भिडियो चाहिँ यस्तै भयो। तपाईँहरूलाई पनि मेरो भिडियोहरू कस्तो लाग्छ, मैले बनाएको कन्टेन्टहरू कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने तपाईँहरू पनि जोडिँदै जानु होला है त। यति भन्दै छुट्टिन चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.